नमस्ते गोपाल ढकालजी, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै ठिक छ। तपाईँको धेरै ठुलो चलखेल चलिरहेछ अरे भन्ने सुनेको छु मैले।
के को चलखेल सर?
के केमा लगानी गर्नुहुन्छ अरे? यो त गैरकानुनी काम नगर्नुहोस् है।
केमा लगानी गर्नु? हामीले त लगानी गर्ने पैसा हुनु पऱ्यो नि सर, व्यवसाय गर्ने पैसा भइदियो भए क्यामेरा बोकेर चाहिँ किन दौडिनु पर्थ्यो र है। गाह्रो छ सर, गाह्रो।
मान्छे चाँडो धनी हुने उसमा लागेका छन् क्या सबै नेपालीहरू।
सबै त्यही त हो नि, जग्गा बेच्ने पनि चाँडो धनी हुनको लागि हो, जङ्गल बेच्ने पनि चाँडो धनी हुनको लागि हो, देश बेच्ने पनि चाँडो धनी लाग्यो हो होइन।
धनी हुने हो, राजनीति पनि गर्ने पनि चाँडो धनी हुनै हो, अमेरिकाबाट फर्किने पनि चाँडै धनी हुनकै लागि हो। त्यस्तो पो छ त अहिले सब नेपाली।
यहाँ हेर्नु, यहाँ ल 7 महिनाको रेकीपछि 12 लाख सुपारीमा व्यवसायमाथि रड प्रहार रे, थाहा पाउनु भएन?
ऊ त्यहाँ लाजिमपाटमा
12 लाख रुपियाँ कमाउनकै लागि त रहेछ, 12 लाख सुपारी रे।
चाँडो धनी हुन एक रड रुपियाँ 12 लाख आउँछ भने कसले आन्दैन होइन?
अनि
अनि ट्रम्पले त्यो कति कति हजार पठाउँदो रहेछ, ती सब राजनीतिमा लाग्ने होला नै अमेरिकाबाट फर्केपछि।
ए अँ त्यो के गर्छन् साँच्ची?
होइन, राजनीतिमै लाग्ने।
अनि भारतले पनि त कति 7 लाख कति ल्याउँदैछ त नि होइन?
उसले त आफै ल्याउने भयो।
ए अनि तपाईँको बा बिरामी हुनुहुन्छ अरे नि सर, यसो भेट्नु ओर्नु जानु, फलफुल लिएर जानु।
होइन, बिरामी हुनुहुँदो रहेछ, तर बिरामी भएर नि बा त काम त गरिरहनुहुन्छ।
अँ भर्चुअल काम गर्ने, भर्चुअल।
अचम्म छ के, सुतेर त बस्दै नबस्ने के, अचम्म छ के।
प्रधानमन्त्री भने त्यस्तो हुनु पऱ्यो है,
त्यही त, उहाँलाई रोग लाग्ने पनि ऊ छैन, फुर्सद छैन, रोग पनि छुट्छ उहाँलाई।
फुर्सद छैन, रोग लाग्ने नि।
अब सुत्ने बाहिर नजानु भन्यो डक्टरले होइन, नजाने उहाँ डक्टरले भनेर मात्रै हो, नछोड्ने होइन के।
ए है
भर्चुअलले पनि उद्घाटन गर्नुभयो आज के त्यो सुरुङ मार्ग होइन, कहाँको अरे
सिद्ध बाबाको
सिद्ध बाबा भनेको बुटवलै,
पाल्पा सिद्ध बाबा।
पाल्पा र बुटवल रूपन्देही जोड्ने के अरे जोड्ने।
खै के जोड्ने हो, म त गएको पनि छुइनँ, धेरै भयो नगएको त्यता होइन, देखाएको छैन त्यो सुरुङ मार्ग। एक दिन जाउँला हेरौँला अनि थाहा हुन्छ नि सर। के छ अनि अलि खालि?
संयोग हो कि यो रविको बयान त्यहाँ लिनु, उता सुरुङ मार्ग गर्नु, संयोग हो कि?
हजुर ए सुरुङ मार्ग नि त्यो त। अनि हिजो फेरि राजा ज्ञानेन्द्र शाह पनि उतै रूपन्देहीतिर जानुभएछ। के को संयोग हो यो? अचम्मको संयोग छ।
होइन, हिँडिराख्नुहुन्छ नि उहाँ, राजालाई हिँड्न के गाह्रो छ र?
हिँड्न के लुखुर लुखुर हिँड्नलाई स्याल हो र भनेको त राजा पो हो त।
होइन, केही होला अब काम होला, व्यक्तिगत काम।
त्यत्तिकै त जानुभएको होइन होला, केही न केही त सन्देश त केही दिनै जानुभयो जस्तो लाग्छ कि मलाई।
रविलाई छुटाउन गएको अरे भन्दै थिए कतिले त, रविलाई छुट्याउन गएको अरे भनेर नि भन्दै थिए, सुन्या मैले, सुन्या।
रविलाई अन्याय भयो भन्ने सुने है। अनि थाहा पाउनुभयो त्यो हाम्रो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूमाथि त अदालतको अवहेलना मुद्दा दर्ता भएछ नि,
उहाँले ठाडै चुनौती दिनुभयो न्यायाधीशलाई, त्यो कारणले गर्दा हो भन्नुभएको थियो।
बर्खास्त गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन।
त्यो भन्न पाइँदैन भन्ने भयो, बारले नै भन्यो, के समाजले नै पनि भन्यो,
ए बारले पनि विज्ञप्ति जारी गरेको भन्ने कुरा आयो होइन।
गर्यो। बार कि के समाज भन्ने हो,
ए न्यायाधीश समाज भनेको अरे, बार होइन न्यायाधीश, सरी बारले त होइन न्यायाधीश समाजले भनेको अरे।
न्यायाधीश समाज भन्नेले हो। वार्ता उहाँकै पक्षमै बोलिरहेछ।
त्यस्तो रहेछ है। अनि के छ सर आज मुद्दा चलिरहेछ है?
मुद्दा चलिरहेछ।
मुद्दाको के आज फैसला आउला त?
मलाई अब आज सकिन्छ जस्तो लागेन। उहाँले पनि ठुलै फौज उतार्नु भएको छ अरे, फौज, न्यायाधीशहरूको फौज, ए के अरे वकिलहरूको फौज, यताको तर्फबाट, रविको तर्फबाट 10-12 जना कति छन् अरे, ठुलै दस्ता उतार्नु भएको छ अरे।
के फौज?
अब त्यो नभ्याउन सक्छ आज पनि।
ए भर्खर त रविका वकिलले थाले बहस भनेको छ अनि
हो, आज भ्याउँदैन होला,
गाह्रो
भोलिसम्म हो कि
अब भोलि होला सायद, आज केही आउला कि भनेको आज पनि आउला।
भोलि फेरि शनिबार,
ए पर्सि।
आइतबारै हुने भयो। अलिकति समय पनि त दिनु पऱ्यो नि त, न्यायाधीशहरूलाई पनि समय दिनु पऱ्यो होइन, पढ्ने हेर्ने लेख्ने समय पनि दिनु पऱ्यो। भोलि लेख्नुहुन्छ होला उहाँले फैसला आदेश, ड्राफ्ट त तयार हुन्छ नि त, यो फेरि मानहानि होइन है, फेरि हामीलाई पनि फ्याट्टा मानहानिको मुद्दा होला, ड्राफ्ट त तयार गर्नु पऱ्यो नि त, मिस्टेक हुन्छ अगाडि नै, के लेख्ने कसरी लेख्ने, यो त ठुलो काम हो नि। चित्त बुझाउनु पऱ्यो, प्रमाणहरू तर्कहरू राख्नु पऱ्यो, यो यो आधार भन्नु पऱ्यो। यो लेख्ने चिज ड्राफ्ट गर्ने जस्तो गाह्रो हो, गाह्रो चिज हो नि त सर यो। फैसला लेख्ने, मस्यौदा ड्राफ्ट गर्ने होइन, कानुन बनाउने, संविधान बनाउने भन्ने सानो कुरा हो त।
हो नि।
8 वर्ष लागेन नेपालमा, गाह्रो कुरा हो नि त। त्यही भएर भोलि फुर्सद छ उहाँलाई, लेख्नु होला, अध्ययन गर्नु होला।
अम्बिका गुरु नि कति भाइरल भएको, अम्बिका गुरुकै नम्बर माग्छन् त जो पनि, के हो?
जसले पनि होइन, जमाना गुरुहरूको, ज्योतिषहरूको, माताहरूको, पिताहरूको जमाना त्यही रहेछ कि भन्नु उहाँले छोड्नु भएको हो, गायिका छोडेर गायक पेसा छोडेर माता भन्नपट्टि लाग्नु हो होइन त?
भएन कि उहाँ गायिका जेरी बानिया त माता बनिसक्नुभयो, बन्नु पऱ्यो कि सर? तपाईँ गोपालेश्वर बाबा, तपाईँ गोपालेश्वर बाबा बनिसकेका मान्छे पनि फेरि यो
हुन त पहिले पनि उहाँ माता नै हुनुहुन्थ्यो कि क्या हो, भजन गाएरै आउनुभएको कि प्रवचन गरेरै आउनुभएको भन्ने सुने हो मैले, होइन र?
कसरी हो र?
त्यस्तै सुने हो। खैर छुट छ, अब माता बन्न पिता बन्न कुनै डिग्री चाहिँदैन, अध्ययन चाहिँदैन, सर्लक्क गेरु वस्त्र लायो माता भनेर हिँड्यो। तर कुम्भमा कुटेछन् नक्कली बाबाहरूले चाहिँ,
ए कसलाई हो र?
ढुट्टो पारेर चाहिँ हेर्नु भएन, ढुट्टो पारिरहेको छ नि त।
अँ ए होइन, ढुट्टो पारेछन् कसले?
त्यहीकै उसले ओरिजिनल बाबाहरूले नक्कली बाबाले त कहाँको बाबा,
नक्कली बाबाहरूले? अँ
दाँत देखा, पानपरा खान्छस् त, रक्सी खान्छस् भनेर रक्सी खाने बाबाहरू पनि रहेछन्।
अँ अँ
अनि एउटाले चाहिँ नकुट्नु नकुट्नु, म चाहिँ गरिब आदमी, यहाँ चाहिँ झन्डै 50 कति कति मान्छे भिजिट गर्ने भन्ने छ अरे, 50 लाख कतिले अझै बढी होला भिजिट गर्छ, कति करोड, 50 करोड होला।
50 लाख होइन, केही नभए 50 करोडले चाहिँ भिजिट गर्ने
त्यसले भनेकै शब्द भन्दैछु कि म गरिब आदमी, मलाई चाहिँ गाह्रो छ, अनि यहाँ यति धेरै मान्छे 50 करोड मान्छे आउँदैछन्, एक एकजनाले दियो भने त एक 50 करोड हुन्छ।
अँ
त्यही भइरहेको छ अरे, म चाहिँ अमिर बनाउँगा, यसैले हो नमारेको नमार नमार भनिदिरहेको थियो कि जाउँ हामी हामी पनि जाउँ न, मलाई पनि त्यही लाग्यो के।
एक एक हो नि त, हो नि, जाउँ त हामी पनि। अँ
अनि त्यहाँ चाहिँ केही न केही त फाइदा हुँदो रहेछ। एकजना के मोनालिसा भन्ने चाहिँ आँखाकै कारणले गर्दा के भइछिन्, भाइरल भइछिन्, फिल्म खेल्ने भइसकिन्
ए पुरै कतै केटाहरूले भेलुबाजी बनाइसक्यो त्यहाँ, भेलुबाजी जस्तै होइन, कहिले के गराएको छ, कहिले लगेर मेकअप गराएको छ होइन।
हो र। गराएको होइन होइन, अब उनी त्यही बेचेर हिँड्दै रहेछन्, भेटिहाल्छन् बाटोमा, अनि दुई चार पैसा दिएर गराइहाल्छन्, बिचरा गरिब रहेछन् तिनी पनि।
अँ अँ त्यही त
अनि उनलाई भाइरल बनाएको त फेरि नेपालीले रहेछ नि त, हो त।
हो र।
एकजना नेपालीको महिलाले सुरुमा उनको चाहिँ तिमीलाई भेट्न आएको, उनले नै भने है, फेरि मैले हेरेँ उनको सबै, अनि तिमीलाई भेट्न आएको भनेर भनेन अरे।
अँ अँ अँ
अनि मलाई नचिनेको मान्छे कसरी भेट्न आयो, नाम के हो, मोनालिसा। उनको भिडियो त्यो हालेपछि त्यो भाइरल भएको रहेछ। त्यस्तै हामी पनि भाइरल भयौँ भने त हाम्रो पनि त एक मिनटमा के भाइरल हुन, लाइफ चेन्ज हुन त धेरै बेर लाग्दो रहेनछ नि त, ड्यामेज हुन पनि धेरै बेर लाग्दैन, चेन्ज हुन पनि धेरै बेर नलाग्दो रहेछ भन्ने कुरा मैले रातभरि सोचेँ क्या।
अँ
हिजो राति निद्रा लागेन, म पनि कसरी भाइरल हौँ भन्ने चिन्ता आयो क्या मलाई पनि मनमा, के गर्ने होला, मान्छे रातारात होइन
अँ त्यही त। तपाईँ पनि त प्रयास त गरिरहनु भएको छ, तर तपाईँलाई कसैले हेर्दै हेरेनन् कि के भयो होइन?
चेन्ज हुन्छन्। सकेन सकेन, हेर्दै हेरेन हेर्दै हेरेन हेरेन।
तपाईँले पनि त रविको विरोध गरेर भाइरल हुने प्रयास त गरिरहनु भयो।
हो, अनि कति अफर गरे तिनलाई मोनालिसा बिहा गर्ने कुराहरू आए होइन, फिल्मकै अफर आयो अरे भन्ने पनि सुनेँ मैले।
अँ अँ फिल्मकै अफर आयो अरे?
उनलाई
अँ फिल्म खेल्दै मोनालिसा भनेर पनि आइरहेको थियो।
भन्ने पनि भनेपछि
के गर्ने होला त है,
त्यो त भाइरल हुने प्रयास गर्नु पऱ्यो कि अब के गर्दा हुन्छ हौ
जमाना भाइरलको छ नि सर। त्यही तपाईँले जस्तै त्यो बाबा बनाउनु न सर, त्यो बाबा बनायो भने ठिक हुन्थ्यो कि।
होइन। अब अन्तिममा त त्यही जस्तो लाग्यो मलाई, फेरि नक्कली बाबा भनेर पिट्लान् फेरि, अनि फेरि यहाँ फेरि धार्मिक अभियन्ताहरू निस्किएर रहेछन् धेरै, फेरि पिटिहाल्ने, धर्मको कुरा गरेपछि पिटिहाल्ने के, त्यो भएर गाह्रो छ हौ यहाँ पनि।
धर्मको कुरा अनि धर्मको नै उटपट्याङ कुरा गर्नु भएन नि सर।
त्यही त, मेरो धर्म त धर्मको विरोधमा त यस बोल्छस् भनेर अस्तिले झन् यो पाक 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 पुग पाक मारिहाल्यो। त्यही भएर यतातिर पनि गाह्रै रहेछ, के गर्ने होला हौ सर, यसो आइडिया दिनु न।
होइन, नबोलिकन मौन बाबा मौन व्रत लिएको बाबा के त्यस्तो टाइपको नि हुन्छ नि।
होइन तपाईँ, होइन होइन, अलिकति फेमस पपुलर भयो भने त चन्दा माग्न आइहाल्छन् फेरि तिनैजना, तिनीहरू नै। गाह्रो छ के।
खै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
ए यो चाहिँ भाइरल मात्रै भयो हो, यसमा केही पनि गुदी छैन भनेर भन्न थालिहाल्छन् भोलिबाट। अनि फेरि त्यो हाम्रो के सशान्त कि के भन्ने प्रशान्त जस्तै पार्छ,
अँ
यस्तो तेल लगाउने फ्याट फ्याट पार्ने बाबा थियो नि एकजना, तिनलाई पनि गरी खान दिएन नि त।
अँ के तेल लगाउने?
त्यो नि पुरै मान्छे चाहिँ हजारौँ मान्छे गएर चाहिँ भिड भयो नि त त्यहाँ, के भयो एकजना के हेरेर तेल लगाइदिएर ठिक पार्ने के, यस्तो यसरी गरेर कुचोले।
अँ तेल लगाइदिने, कोही बोरा बोरा ओढाएर चाहिँ कुटेर ठिक पार्ने होइन। बोरा बोरा बाबा पनि थियो एकजना होइन।
ए
यस्तो यस्तो के अलि युनिक खालको बाबा बन्नु पऱ्यो कि तपाईँ पनि।
अनि जे भए पनि
केही आइडिया हामी बनाऊँ न।
के गर्ने भन्नु त, आइडिया केही छ भने यसो सल्लाह दिनु होला है।
के आइडिया त्यही त।
गरी खान गाह्रो भयो, बाँच्न गाह्रो भयो।
होइन, यहाँ पैसाको, यहाँ इन्डियामा होइन, के भन्छ, आइडियाबाट इन्डियामा पैसा कमाइन्छ भन्थे होइन। इन्डियामा नेपालमा पैसा कमाउन गाह्रो छैन कि, आइडिया मात्रै चाहियो कि, आइडिया मात्रै चाहियो।
आइडिया मात्रै छ होइन त, गर्नु त गरिरहेछन् इन्डियाका बाबाहरूले। मैले त 30 सालदेखि हात यसो गरिराखेको भन्दै थियो, नङ पनि यस्तो लामा लामा भएर छन्, हात उठाउने बाबा छन्, उठी बाबाहरू पनि छन् धेरै, उठे उठे गर्ने क्या, सुत्दै नसुत्ने, 24 घन्टा उभिया उभियै गर्ने खडे बाबाहरू पनि छन्।
अँ एक खडे बाबा। अँ अँ
हो नि त, धेरै आइडिया त लगेर आएछन् तिनीहरूले पनि। अनि एकजना तपाईँको एरो इन्जिनियर रहेछन्, तिनी पनि बाबा भएछन्।
को?
एकजना रहेछन् क्या, मैले हेर्दै थिएँ, इन्जिनियर बाबा भएछन्।
ए अँ, एउटा इन्जिनियर होइन? अँ
अनि उसले चाहिँ आफ्नै गुरुलाई विरोध गरेछन्, पागल भन्दैछ, अनि उसलाई रेस्टिकट गर्दैछन् फेरि।
अँ, हो र।
त्यस्तो छ, गाह्रो छ, बाबालाई पनि गाह्रो छ।
अनि अस्ति घटना थाहा पाइहाल्नु भयो नि त, अस्ति त तपाईँ मसँगै हुनुहुन्थ्यो हस्पिटलमा होइन? के भएको सर, मान्छे मरेको पनि भङ्गेर मरे जस्तो हुन थाल्यो त।
होइन मान्छे त्यही त, अब एक दिन त मर्नै पर्छ।
फ्याट्टै होइन, मर्न त एक दिन सबै मर्नुपर्छ होइन, मृत्यु नै शाश्वत सत्य हो जस्तो लाग्छ मलाई होइन।
अनि ओ
जन्मेपछि मर्नुपर्छ त्यो चाहिँ।
कहिलेकाहीँ के हुँदो रहेछ भने नि, मेरो एउटा अनुभव, चलिरहेको मोबाइल होइन, अनि यो चार्जरको टुटो पनि यस्तो पुरानो मोबाइल थियो कि मेरो, मैले उदाहरण दिन खोजेको, चलिराखेको थियो है, चल्दा चल्दै लगेर यो टुटी चाहिँ राम्रो जोडिएन रहेछ, अनि बेला बेलामा चार्ज हुँदैन भनेर मैले बनाउन दिएँ।
अँ अँ अँ
उसले टुटी फेरिदिन्छु भन्यो, 200 लाग्छ भन्यो। अनि खोल्दाखेरि अर्को पार्ट गयो, त्यो खोल्दा मकिसकेको रहेछ, तपाईँको खियासिया लागिरहेको हुँदो रहेछ, पानीले भिजेको थियो पहिले। त्यो गर्दा अर्को गयो, अर्को गयो, अर्को सबै गयो। अब मैले भनेँ, मैले त यति मात्रै बिग्रिएको थियो, सबै चलिराखेको थियो त कसरी बिग्रियो भन्दाखेरि यस्तो हुन्छ। त्यो खोल्दाखेरि अब खिया लागेको थियो, अर्को पाट पाट बाँच्यो, दोष त होइन भने जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा उपचार गर्दा अर्कोमा डिफेक्ट देखिन्छ क्या, समस्याहरू देखिन्छ। यस्ता कुराहरू हुँदो रहेछन् कि कहिलेकाहीँ चाहिँ मान्छे हिँड्दै गएको मान्छे, ठिकै भएको मान्छे, सामान्य रोग लिएर गएको मान्छे होइन मऱ्यो भन्छौँ नि, कहिलेकाहीँ यस्ता कुराहरू हुँदो रहेछन् होइन। त्यही तपाईँको प्रसङ्ग जोडेको मैले। अनि मैले तपाईँको अगाडि हाम्रो डाक्टरलाई भनेँ, डाक्टर साहब यसरी हिँड्दै गएको मान्छे, सामान्य मान्छे, यस्तो त नहुनु हुन्छ र भनेर मैले सोधेँ। हुन्छ र त भयो त,
नभएको भए किन हुन्थ्यो होइन?
नभएको हुँदै थियो भन्नुभयो क्या। खासा जवाफ दिनुभयो क्या उहाँले, नभएको त हुँदैन थियो त, हुने रहेछ त भयो त भन्नुभयो क्या।
अँ
अब त्यस्तो हुन्छ कहिलेकाहीँ होइन।
त्यही त, उहाँले उत्पादन गरेका डाक्टरहरू कस्ता, अनि उहाँले उत्पादन गरेका डाक्टरहरू कस्ता होलान्, अनि त्यस्ताले सिलाएको मुटु कस्तो होला होइन?
कस्तो होला।
अनि एउटै हो कुरो।
तर के पनि हो भन्दाखेरि अब गल्ती गर्छन् होइन,
तर यहाँ वारेन्टी ग्यारेन्टी छैन कि तपाईँ विश्वास लिएर भगवान्भन्दा बढी विश्वास डक्टरमाथि हुन्छ नेपालीहरूलाई।
छैन।
सबभन्दा धेरै विश्वास भगवान्को छ भन्छन् होइन, भगवान्को बारेमा यताउता कुरा गऱ्यो भने सबभन्दा बढी ज्यान दिन तयार हुन्छन्। तर पनि अन्तिम अवस्थामा चाहिँ फेरि आफ्नो ज्यानको माया उनीहरूलाई हुन्छ, भगवान्भन्दा बेसी भरोसा डक्टरमाथि गर्छन्। तर डक्टरको पनि गल्ती कमी कमजोरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ एक्नोलेज गर्दैनन् होइन।
एकदमै एकदमै एकदमै। अब एआईले अपरेसन गर्यो भने गल्ती नहोला।
होइन, एआई त्योभन्दा पनि बडी केमिस्ट्री हो सर होइन। बडी केमिस्ट्रीमा कस्तो समयमा गर्न मिल्छ, कस्तो समयमा गर्ने, के छ अवस्था, एज फ्याक्टर के छ, रिस्क फ्याक्टर के छ, यावत कुराहरू नबताइकन फ्याट लाएर चिर्दिहाल्ने त होइन नि सर।
हो, त्यही भने हो, त्यो चाहिँ हेर्नुपर्ने हो। हो एकदमै। कम्प्लिकेसनहरू के छ, हो होइन, एकदमै हो।
कुखुरा चिरे हो र भने त्यहाँ कुखुरा चिर्न त उसले नापेर चिर्छ, त्यहाँ हाम्रो त कुखुरा काट्ने दाइले कुखुरा चिर्दा पनि उसले नापेर चिर्छ क्या, फ्याट त चिर्दैन नि त।
उनीहरूलाई चिर्छ पुरै। हो एकदमै।
नाप्नु त उनीहरूले नाप्या होला, तर अब के थियो, रिस्क फ्याक्टर कति थियो, त्यो क्यालकुलेसन त हुनुपर्थ्यो नि त, पहिल्यै क्यालकुलेसन हुनुपर्थ्यो नि त।
सबै हुँदैन। हो, जोखिम के आउन सक्छ होइन, हो हुँदैन हुँदैन, हो होइन होइन, एकदमै
चिरेर फ्याट्ट मान्छे गइसके पछाडि नमस्ते भन्दै हात जोडेर आएर चाहिँ होइन मैले माफ गरिदिनु होला भन्ने त होइन नि त। त्यही भनेर मैले अन्तिम अवस्थासम्म ट्राई गरेँ, मैले सकिनँ हजुर, मलाई माफ गर्नुहोस् भनेर कि।
सकिनँ।
अनि त्यसो पहिला किन ट्राई गरेँ त? केही नभए अर्को चाहिँ 2-4 दिन भए पनि बाँचेर घरमै बाँच्नुहुन्थ्यो त।
अब सफल हुन्छ हुँदैन भन्नको लागि पनि त गर्नै पऱ्यो फेरि।
ट्राई गर्ने भाँडो हो र भने कस्तो मानिसको शरीर एक्सपेरिमेन्ट गर्ने भाँडो हो र ट्राई हुन्छ कि हुँदैन, सफल हुन्छ कि हुँदैन।
त्यही त, त्यही भन्छ, त्यही त होइन। अब यो एक्सपिरियन्स
यहाँ त अधिकांश तपाईँका डाक्टरहरूको एक्सपेरिमेन्ट गर्ने भाँडो भएको छ कि मान्छेको शरीर।
अब त्यहाँ चाहिँ तपाईँको एउटा सिनियर हुन्छ, अरू 8-10 जना जुनियर हुन्छ, उनीहरूलाई पनि सिकाउनै पर्यो होइन। अब टिचिङ हो फेरि त्यो, विद्यार्थीहरू छन्, अनि बल्ल बल्ल चाहिँ तपाईँको पास गरेका हुन्छन्। एनएमसीमा तपाईँले अघि मैले हेर्दै थिएँ, 68% त फेल भएछन् कि एक्जाममा, एनएमसीको एक्जाममा होइन।
हो र?
त्यस्तो हुन्छ, बाहिरबाट पढेर आएका होलान्, अनुभव होइन। फेरि के हुन्छ भन्दा प्रत्येक केस फरक हुन्छ कि, जेमा पनि प्रत्येक केस फरक हुन्छ, यही नै हुन्छ भन्ने हुँदैन, मेसिन त होइन मानव शरीर, त्यो विभिन्न कुराहरू हुन्छ। भगवान भरोसा भनौँ न अब। त्यही भएर हस्पिटलमा पनि मूर्ति त राखेको हुन्छ भगवान्को होइन, मन्दिर हुन्छ
त्यही त, हस्पिटलमा पनि अधिकांश हस्पिटलहरूमा भगवान्को मन्दिरै हुन्छ क्या, सानो भए पनि।
मूर्ति।
अब मन्दिर गएर सबै ठिक हुने भयो त त्यो डक्टर कहाँ किन जानु होइन? डक्टरले पनि के भन्छ भगवान्कै भरोसामा गर्ने रहेछन् कि सबै होइन?
एकदमै एकदमै एकदमै। त्यो पनि उसको हातमा छैन, छैन छैन।
वारेन्टी ग्यारेन्टी रहन्छ। बरु चाइनिज गाडीहरूको वारेन्टी दिन थालिसक्यो होइन, बरु बिवाइडीले वारेन्टी दिन थालिसक्यो, अरूहरूको चाहिँ छैन कि।
एकदमै। फलाममा वारेन्टी ग्यारेन्टी हुन्छ, मासुमा हुँदैन कि होइन।
त्यो पनि 8 वर्षको वारेन्टी पो हो त सर बिवाइडीमा त। अनि हेर्नुहोस् त,
8 वर्ष है ब्याट्रीको पनि होला। अनि आजीवन चार्ज नगर्नुपर्ने ब्याट्री पनि आएको छ अरे है संसारमा
खै मैले त सुनेको छैन। अब के के ल्याउँछन्, अब टेक्नोलोजी चेन्ज हुँदै जान्छ, तुरुन्तै सुनिँदैन सर, कानले सुन्नु पनि समय लाग्छ नि, ठोकेर आउनु पऱ्यो तपाईँहरू जस्तैबाट।
है। चेन्ज भइरहेको छ अब।
अब तपाईँले सुनाउनु भयो अनि बल्ल रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन।
त्यस्तो बनिरहेछ
तपाईँको नन रिचार्जेबल ब्याट्री त आजीवन चार्जै गर्नु पर्दैन नि, एकचोटि युज गर्ने अनि फालिदिइहाल्ने हो।
होइन। त्यो त्यस्तो पनि हुन्छ, तर यस्तो ब्याट्री आइरहेको छ अरे कि त्यो चाहिँ एकचोटि चार्जै नगर्नु नपर्ने कि, अटोमेटिकली चार्ज हुँदै जाने त्यस्तो पनि छ अरे। अब जमाना फर्को फर्को मारिसक्यो।
होला,
ट्रम्पले चाहिँ अब उहाँ झन्डा गाड्ने भइसक्यो मङ्गल ग्रहमा।
हो त, मङ्गल ग्रहमा पानी खोज्दैछन् एलन मस्क होइन। अब हाम्रो हर्क साम्पाङजी रित्तो गाडी बोकेर आउनु परेको छ, के गर्ने सर, गाह्रो छ नि हामीलाई होइन।
गाह्रो छ, गाह्रो छ, हर्क साम्पाङलाई पनि गाह्रो छ। स्टोनबाजी नगर्नु भन्दै थिएँ हिजो खानेपानी
अनि हर्क साम्पाङले अनि अख्तियारलाई पठाएको पत्र हेर्नुभयो?
पढेँ मैले, रमाइलो छ।
यहाँ पढेर सुना, यहाँ कस्तो कस्तो मजाले लेखेर पठाउनु भएको छ, अलिकति पढेर सुनाऊँ न हाम्रो दर्शकहरूलाई पनि अवगत होस् होइन।
हाम्रो चिया गफ भन्दा नि रमाइलो छ के। हो,
उहाँले लेखी पठाउनु भएको छ, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय होइन, अनि श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटरी सुनसरी, राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा भनेर लेख्नु भएको छ है।
बिचको चाहिँ पढौँ न।
उपर्युक्त सम्बन्धमा ताहा आयोगबाट मिति 2081-10-2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नागरिकलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होइन। केही दिनपछि भात पकाउनु, केही छिन पछाडि भात पकाउनु परो, भात पकाउन पानी चाहिन्छ, भात खाए पछाडि हात मुख चुट्नु परो, त्यसको लागि नि पानी चाहिन्छ।
पर्छ,
जुठो भाँडा लगाइराख्न मिलेन धुनै परो, त्यसको लागि पनि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै परो, लुगा धुन पनि पानी नभई नहुने। स्वस्थ रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ। केही नजान्ने डब्लुएचओले नुहाउनलाई नि पानी चाहियो होइन।
केही नजान्ने अरे।
यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो। मैले नि इनफ्याक्ट हामीले त्यसैले कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडाकाँडा झोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउ है भन्दै ओहै भन्नु त भन्दै घरिघरि नाच्दै र गाउँदै पनि बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ।
पढ्दै अनि भन्दै
केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रे गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के, त्यसैले हामीले श्रमदान गर्नु परेको हो। खोइ कुरा बुझ्या। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गन्न र प्रोजेक्ट हेर्न कम्ता रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा, अचम्म लाग्छ। यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको Melamchi, Damak view tower, Ncell white body जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है नखन्नु। तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन, पानी माग्न जनता त्यता आउला नै फेरि। धन्यवाद। बोधार्थ श्री प्रमुख प्रशासकीय अधिकृत, धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान रे।
घुमाउँदै घुमाउँदै होइन,
सिग्नेचर चाहिँ हर्कराज राई नै रहेछ नगर प्रमुखको।
उहाँले नै लेख्नु भएको हो, बोधार्थ उसलाई पठाएको हो। उहाँले त्यो घुमाउँदै लड्दै पढ्दै होइन, नाच्दै गाउँदै भरे गीत आउँछ है उहाँको, भरे यसैमा ठ्याक्कै गीत आउँछ, हेर्नु होला होइन।
के हो त सर कुरा घुमाउँदै घुमाउँदै होइन, घुमाउँदै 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 घुमाउँदै।
उहाँले यही गाउनुहुन्छ गिटार बजाएर।
ठिकै छ।
अब ठिक छ, ठिक छ, उहाँको शैली हो, आफ्नो शैली हुन्छ, हाम्रो आफ्नै शैली छ, अरूको आफ्नै शैली छ होइन। तर के हो भन्दाखेरि औपचारिक चिठीमा औपचारिक नै शब्द होला, अब यो नराम्रो त केही पनि छैन, शैली हो भनौँ न, शैली हो। अनि कहिलेकाहीँ चाहिँ केटापन केटाकेटीपन गरेर देखायो भने पनि मान्छेले पत्याउन छोड्दा रहेछन् के, यो कुरा चाहिँ सत्य हो। रमाइलो त लाग्छ, तर यस्तो हाउभाउ हेर्दाखेरि अलिक ठट्टा जिस्किने होइन गऱ्यो भने त्यो मान्छेलाई त्यति पत्याउन पछि मान्छेले पत्याउन छोड्दा रहेछन् के।
होइन, तर जे लेखे ठिकै लेख्या हो नि, हाउभाउ केटाकेटी भन्दा पनि जस्तोलाई त्यस्तै त दिएको त हो जवाब होइन।
मैले ठिक हो, ठिक हो दिएको हो, ठिक छ।
अब मेलम्चीको पानी कति वर्ष भयो सर?
कति कति
47को चुनाव पछाडि कृष्णप्रसाद भट्टराईले चाहिँ मेलम्चीको पानी ल्याउँछु भन्नुभएको थियो अरे। परियोजना त त्योभन्दा अगाडि राजा वीरेन्द्रले नै चाहिँ त्यो परियोजना सुरु गरेको भन्ने कुरा पनि आएको छ।
सुरु गरौँ।
सुरुभन्दा पनि त्यो उहाँको सोच होइन के थियो।
कन्सेप्ट
अब त्यति बेलादेखि भनौँ न हामी स्कुल पढ्दादेखि अहिलेसम्म हामी मर्ने बेला भइसक्यो। खै कसैले घुमाउँदै घुमाउँदै तान्दै तान्दै ल्याएको भए नि हुन्थ्यो बरु, त्यो पाइपै राखेर ल्याएको भए पनि अहिलेसम्म त आइसक्थ्यो होला।
हुन्थ्यो हुन्थ्यो, आइसक्थ्यो आइसक्थ्यो।
बरु हर्क साम्पाङलाई ल्याएर चाहिँ यहाँको मेयर बनाइदिने हो भने अथवा के भन्छ यहाँको तपाईँको सरकार चलाउनु दिने हो भने उनले बरु पानी पाइप तानेर ल्याइदिन्छन् होला कि।
दिने भने एक ल्याउँछन्। काम गर्ने हुटुटी छ, काम गर्नुपर्छ भन्ने छ होइन, त्यसलाई त सब मान।
काम गर्ने हुटुटी छ। कहिले आउँछ साँच्ची सर मेलम्ची? हुन त अहिले त पाइप चाहिँ गाडिरहेको छ है, के भएको होला क्या? महानगरपालिकाले बाटो चिटिक्क बनाउँछ, कहिले विद्युत प्राधिकरणले काटिदिन्छ, कहिले फेरि मेलम्चीको पाइप बिछ्याएको छ। अस्ति नै बिछ्याएको होइन पाइप, अस्ति नै बिछ्याएको होइन यो के भन्छ पोलको, हरेक ठाउँमा बाटो काट्या काटै छ कि जनताले चाहिँ शास्तिले आनन्दले कहिले हिँड्न पनि, कहिले राजनीतिक दलले बाटो अवरोध हो, कहिले तपाईँको खानेपानीले बाटो अवरोध, कहिले तपाईँको विद्युत प्राधिकरणले बाटो अवरोध। अचम्मै छ क्या यो देशमा समन्वय केही भन्ने छैन कि।
एकदमै एकदमै के पनि छैन,
अनि बिगारेपछि बनाइदिनु नि छैन, काट्या छ। अब त्यो इँटा टोलमा अहिले के अरे मेलम्चीको पाइप बिछाइरहेको छैन तपाईँको, त्यहाँ चाहिँ कस्तो मजाले चटक्क परेका त्यो ढुङ्गाहरू छापेर चिटिक्क परेको बाटो थियो।
छोड्दो।
अब ल्यायो मिसिन ड्याङ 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 काटे, अब त्यहाँ माटोले भरिदियो, हिँड्यो।
एकदमै एकदमै
त्यो इँटाको छापेको ठाउँमा इँटै छाप्नु पर्ला, ढुङ्गा छापेको ठाउँमा ढुङ्गा छाप्नु पर्ला, पिच गरेको ठाउँमा पिच गर्नु पर्ला, खानेपानीले गर्नु पऱ्यो नि त्यो भत्काएपछि।
ढुङ्गै थाप्नु पर्ला।
अब कसले बनाउने?
एकदमै एकदमै। अब के हो भन्दाखेरि नि, बिहान पनि भात खानु पर्यो, बेलुका पनि भात खानु पर्यो कि, ठेकदारहरूलाई पनि खानु पर्यो, नेतालाई पनि खानु पर्यो। त्यही भएर चाहिँ एकचोटि बनाएर हुँदैन के।
एउटा केटा थियो क्या, एउटा केटा उभि, सरी मैले यो टिकटकमा हेरेँ क्या, एउटा केटा उभिरहेको हुन्छ कि, अनि एउटा केटी साइडबाट आउँछ, अनिखेरि तिमी के काम गर्छौ भनेर सोध्छ कि उसले, म ठेकदार हुँ भनेर भन्छ कि। अनि के को ठेकदार भन्छ कि, म यो बाटोको ठेकदार हुँ, यो बाटो देखिरहेको छ नि, यो बाटो मैले बनाएको हो भन्छ कि। अब यो बाटो त बनिसक्यो त, अब तिमी त बेरोजगार भइहाल्छौ नि भन्छ कि। अब एक दुई दिन पछाडि यो बाटो बिग्रिन्छ, अनि हामी फेरि यो बाटो के भन्छ बनाउने ठेक्का पाउँछौँ, अनि फेरि हामी यो बाटो बनाउँछौँ भन्छ कि।
बनाउँछौँ।
अनि त्यस पछाडि एक दुई वर्ष लाग्छ यो बनाउन, अनि त्यस पछाडि त तपाईँहरू बेरोजगार भइहाल्नुहुन्छ नि भनेर उहाँले प्रतिप्रश्न गर्छ कि। त्यस पछाडि फेरि हामी बिगार्छौँ, अनि फेरि हामी ठेक्का पाउँछौँ, अनि फेरि हामी बनाउँछौँ कि। यही सिलसिला निरन्तर रूपमा चलिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ कि काठमाडौँमा यही हो नि त।
एकदमै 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 बुझेँ।
नत्र एउटा बाटो तपाईँको छ नि विदेशमा पनि हुँदो रहेछ कि यो वायरिङहरूको, अन्डरग्राउन्ड वायरिङहरूको अनि विदेशमा त ग्यासको पनि पाइप हुन्छ, हाम्रो केपी बाले भने जस्तै ग्यासको पाइप पनि हुन्छ, ग्यासको अन्डर यो वाटरको होइन, अनि सिवेजको छुट्टै हुन्छ। फेरि सिवेज भनेको यो ढलको पानी जानेलाई सिवेज भन्दो रहेछ कि। अनि अर्को चाहिँ यो अन्डरग्राउन्ड के भन्छ वायरहरूको क्या, वायरको इलेक्ट्रिसिटीको पनि छुट्टै हुन्छ।
एकदमै
जसले त्यो गएर खन्यो नि उसैले बनाउनुपर्छ, त्यो एकछिन पनि त्यहाँ त्यत्तिकै ओपन राख्न पाइँदैन।
पक्कै हो।
अब त्यहाँ अस्ति तपाईँको त्यो हाम्रो गुरुको अफिसनिर, अम्बिका गुरुको अफिसनिर यत्रो खाल्डो ओपन छोडेको रहेछ। म बाइक राखेर यसो मोबाइल चलाएर आएको, झ्याप्पै त्यहाँ पऱ्यो, खुट्टा धन्न अलिकतिले बच्यो नत्र पिट्टिकै जान्थ्यो कि।
झन्डै ए ए त्यो गहिरोमा होइन?
त्यो कसको दोष भन्नु त?
हो हो
बाटो हो, हिँड्ने बाटोमा त्यस्तो छ।
हो। त्यही भएर धेरैजना बाँचेका छन् कि त्यहाँ। एउटा सानो चाहिँ तपाईँको 100 मिटरको बाटो बनाउँदा पनि धेरै 100 जनाभन्दा बढीको चाहिँ के हुन्छ, बिहान बेलुका भात टरेको हुन्छ के।
एउटाले बनायो चिटिक्क पार्यो, उसले ठेक्का पाइहाल्यो, अर्कोले भत्काइदिन्छ, फेरि अर्कोले बनाउँछ होइन।
हो, अर्कोले गर्यो अर्कोले गर्यो। हो, बुझेँ। अब यसमा हाम्रो बालेन शाहले चाहिँ
अब सुन्नु, मैले एउटा आइडिया सोचेँ क्या, बिहान यहाँबाट जाँदै थिएँ होइन जिममा, ऊ त्यहाँ पर त्यो थापा गाउँको हाइटमा पुगे पछाडि त यत्रो खाल्डो छ हेर्नुहोस्। अनि अब बालेन शाहलाई भन्ने कुरा त भएन यसमा, किनभने त्यो त सबी लेखाएर देखेँ पोलमा। अब यो काठमाडौँभरि जहाँ जहाँ त्यो सबीको रोड छ नि, त्यहाँ चाहिँ एउटा प्ले कार्ड लगेर सबी यो रोड बनाउनुहोस् है छिटो भनेर चाहिँ टाँसिनु पर्ला जस्तो लाग्यो क्या।
एकदमै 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 त्यो पनि हो। अनि बालेन शाहलाई चाहिँ उतार्नु पऱ्यो क्या यसमा।
किन
यसरी जसले चाहिँ तपाईँको उ गरेर गर्छ कारवाही गरिहाल्ने कि ठाउँको ठाउँ, सबैको होइन होला।
त्यो पनि सबीको होला नि त,
अब त्यो भत्केको ठाउँ त पशुपति विकास कोषको होला।
होइन? मूल रोडमै तपाईँको हेर्नुहोस् न, यो 32 फुटलको मेन रोडमै तपाईँको काटिरहेछ, चाबेलको गौशालाको मेन रोडमै बाटो काटिरहेछ। कति काट्ने बाटो क्या, यो अन्डरग्राउन्ड वायरिङ सकिँदैन भने यो त कुलमानजीले पनि अलिकति चाहिँ ध्यान दिनु पऱ्यो क्या, कि त ठेक्का रद्द गर्नु पऱ्यो होइन, टाइममा हुँदैन भने।
ध्यान दिनु पर्यो। होइन, बालेन शाहले चाह्यो भने सक्छन् के, चाइनिजहरूले म सबै रोक्दे, थाहा छ नि तपाईँलाई।
त्यही त, बालेन शाहले त उहाँ विषादी परीक्षण पनि गरे अरे सर, थाहा पाउनु भएन साग।
ओहो, चाह्यो भने यो त यो राज्य त बालेन शाहको हो नि त काठमाडौँभित्र त। त्यही भएर सबी होस् कि जसको पबी होस् कि होइन
त्यही त, अनि सबैले देख्नु भने त पोल पोलमा यो चाहिँ हाम्रो राज्य हो भनेर टाँस्या, यो बालेन शाहको राज्य होइन, सबी लेखा चाहिँ हाम्रो राज्य हो भनेर टाँस्या त भने थाहा छ नि तपाईँलाई।
होइन होइन होइन, त्यो टाँसोस् होइन, तर होइन होइन, त्यो तपाईँको यो माटो चाहिँ उसको हो, बालेन शाहकै हो टेरिटोरी। त्यो टेरिटोरीमा सबी लेख्ने चाहिँ अर्कै होला के।
अनि टेरिटोरियल डिस्प्युट परेर थाहा छैन, इन्डिया नेपाल जस्तै सर, अस्ति नै न्यु रोडमा देख्नु भएन।
हो
अनि सडक विभाग पिच गर्न जाने, बालेन शाहले पिच काटेर अब के भन्छ फुटपाथ बनाएको।
हो
अझ हिजो अस्ति हामी घुम्न गएको, कस्तो आनन्दले मान्छेहरू खुल्ला त्यो फुटपाथमा मजाले हिँडिरहेका छन्, खोइ बाटो सानो भएको जस्तो पनि देखिँदैन।
देखिँदैन।
त्यहाँ मुख्य कुरा भनेको त्यो पार्किङ राख्न नपाएको रहेछ कि
पार्किङको कुरा हो। त्यो भएर बालेन शाहले चाहिँ तपाईँको चाह्यो भने नि, अब यो चाहिँ तपाईँको महोत्सव दिने नदिने भन्ने कुरा त तपाईँको पर्यटन पर्यटनको होला नि त होइन, तर रोक्दिए उनले सक्छन् के, किनभने यो बाटोमा हिँड्ने भने त नगरवासी हो नि, काठमाडौँवासी हो नि त।
होइन, उसले सक्ने होइन, मुख्य सडकमा त उनको एक्सेस भएन नि, मुख्य सडकमा त अब उनले भनेर मिलेन, चक्रपथ उनले बनाउँछु भनेर पाइयो त।
पाइएन।
यहाँ तपाईँको त्यहाँ न्यु रोडमा फुटपाथ बनाउँछु भन्दा त पाएन सर, अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने के, मुख्य सडक चाहिँ म काठमाडौँ महानगरपालिका आफैले बनाउँछु भन्दा पाइन्छ त? पाइएन नि त। अनि सबी आइहाल्छ नि, सङ्घीय प्रहरीसहित सबी आउँछ।
पाइएन। सबै आउँछ, पबी आउँदैन है,
बिचरा महानगरपालिकाका प्रहरीहरू ठुलो ठुलो हेरेर बस्नुपर्छ भने कस्तो गाह्रो छ।
हेर्नुपर्ने हुन्छ।
त्यही भएर यो के छ टेरिटोरियल डिस्प्युटको पनि चाहिँ कानुन बन्नु पऱ्यो क्या।
एकदमै एकदमै सबै
फेरि के अरू कानुन बनाउने सांसदहरू पनि एनजिओको जाँड खाँदो रहेछन्, हेर्नु थाहा पाउनुभयो है, जाँड खाएर फेरि अर्काको बारेमा कुरा काट्दो रहेछन्।
काँदा रहेछन् हौ पोखरा गएर। हो, थाहा पाएँ थाहा पाएँ, कुरा गाडेर बस्दा रहेछ होइन।
हामीभन्दा खत्तम रहेछन् कि, बरु हामी चिया गफा काट्छौँ होइन, बरु हामी चिया खाएर अर्काको कुरा काट्छौँ, तिनीहरू त रक्सी खाएर काट्दो रहेछन्।
होइन होइन होइन, रक्सी खाएपछि त अरू त के हुँदै हुँदैन नि, अरूको कुरा काट्ने त हो नि। रक्सी खाइसकेपछि मान्छेले सध्य त बोल्दैन, राम्रो त बोल्दैन होला। त्यही हो, परेछ होइन, जो राम्रैसँग परेछ परेछ।
राम्रोसँग परेछ दिनुभएछ उहाँले।
त्यहाँको पनि अब हामीले भन्दा पनि तुच्छ कुरा गर्दा रहेछन्, फलानाकोले योसँग बिहा गर्यो, फलानाले त्योसँग बिहा गर्यो, यसको यति यसको उसी यति भन्ने कुरै गरेछन्। फेरि
त्यही त, फलानाले कति हँसुर्यो चाहिँ गर्दैनन् होइन, फलानाले के बिहा गर्यो, के खायो, के गर्यो, यस्तै यस्तै छ।
गर्दैनन्।
अब के गर्ने, यो देश बिग्रिया त्यसै होइन रहेछ कि है।
खैर खैर, यो देश यस्तै छ। अब हाम्रो देश सुरुङ मार्गमा प्रवेश गरेको छ होइन,
ए सुरुङ मार्गभित्र छिरिछ देश कहाँ?
छिरिसक्यो त। अनि त्यहाँ चाहिँ तपाईँको देखेँ यहीँ सुरुङ मार्गको कुरा हेर्नुभयो, यहीँ तपाईँको ऊ थानकोट काटेर गएपछि सुरुङ मार्ग देख्नुहुन्छ, पाल्पामा सुरुङ मार्ग देख्नुभयो, अब यहीँ तपाईँको टोखामा सुरुङ मार्ग देख्नुहुन्छ अब होइन, देख्नुहुन्छ त।
त्यहाँ हेर्न दिँदैन अनि देख्नु त बाहिरबाट देख्ने, त्यो त्यस्तो बाहिरबाटै।
त्यही त।
फ्लाइओभर देख्नुहुन्छ तपाईँको यहीँ अब 1-2 वर्ष पछाडि।
कहाँ?
यहीँ हो, यहीँ तपाईँको उसमा ललितपुरमा।
त्यो फ्लाइओभर बन्छ भन्नेमा अझ ढुक्क हुनुहुन्छ तपाईँ?
के हो, बनाएको छैन
त्यो कहाँ बन्छ? त्यो फ्लाइओभर हो त? त्यो फ्लाइओभर जस्तो छ त?
के त्यो त? अरे अर्को नामै चेन्ज गरिहाल्यो त, सुन्नु भने बनाएको चाहिँ फ्लाइओभर अरे, अनि क्रसिङ कि के नाम चेन्ज भयो अरे त त्यसको चेन्ज भइसकेछ।
नामै चेन्ज भयो अरे। त्यो फ्लाइओभरै होइन क्या। त्यही भएर त मैले हिजो र अस्ति दुई दिन डिस्कसन पनि गरेको थिएँ।
होइन, नाम चेन्ज भइसक्यो, मैले समाचारमै सो पढेको।
नाम चेन्ज भइसक्यो, तपाईँले थाहा पाइसक्नु भएछ बरु। होइन, फ्लाइओभर संसार फ्लाइओभर भनेर त्यसको पिक्चर हाल्यो भने संसारका मान्छे चकित पर्छ क्या, त्यस्तो पनि फ्लाइओभर हुन्छ।
होइन होइन रहेछ, होइन रहेछ। त्यसलाई फ्लाइओभर
त्योभन्दा बरु एउटा पुलै बनाएको भए होइन बरु राम्रो हुन्थ्यो कि, मजाले एउटा पुलै बनाएको भए हुन्थ्यो, यति धेरै नाटक गर्न पर्दैन थियो, त्यो ठेक्का लाउनु पर्दैन थियो होइन।
लामो पुल बनाइदियो, सजिलैसँग पनि बन्थ्यो होइन।
सुन्नु न, मेरो मनमा क्या आएको प्रश्न अरूको मनमा चाहिँ आउँदैन रहेछ है। अब हुन त यो देश कस्तो भने $1मा इस्ट्याब्लिस भएको कम्पनी छ होइन, $1मा इस्ट्याब्लिस भएको हाई फ्लाइ एक्स छ, उसले 36 अर्बको विमान किन्छ होइन। यो देश त्यस्तो देश हो,
एक रुपियाँको
त्यसकारण अब बढी बाठो हुनु त जरुरत छैन। तर के भने त्यो फ्लाइओभर बनाउँछु भनेर ठेक्का उसले हाल्यो, नेपाल सरकारले त बोलपत्र आह्वान गर्यो होला हो, त्यो बोलपत्र आह्वानमा त्यो जुन कम्पनीले ठेक्का अहिले गरिरहेछ उसले हाल्यो होला।
गऱ्यो होला।
अब त्यसलाई ठेक्का दिँदाखेरि नि उसले कुन फ्लाइओभर पहिला बनाएको छ होइन, उसको डिजाइन कस्तो छ भन्ने कुरा त सरकारले हेरेर चाहिँ गर्नुपर्छ नि त।
हेर्नु पर्थ्यो, अनुभव हेर्नु पर्थ्यो।
जसको अनुभवै छैन, डिजाइनै केही छैन भने त्यस्तो मान्छेलाई फ्लाइओभर बनाउनु दिने, सुरुमै त्यसमा डिजाइनमा समस्या भन्यो हो, सुरुमै डिजाइनमा समस्या भन्यो।
एकदमै फेरि चेन्ज गर्यो।
अब अहिले फ्लाइओभर होइन, क्रस के अरे क्रसिङ ओभर, यस्तो देश पनि हुन्छ।
त्यस्तै के भन्ने नाम छ देश छ, हेर्नुहोस् त।
यो देश चलाएको हो कि हामी चाहिँ अलिक बढी बाठो भएको हो कि होइन, कि हामीले नजाने हो कि उहाँहरूले नजाने हो क्या?
हो कि हो कि
फ्लाइओभर बनाउन यत्रो अन्तर्राष्ट्रिय कम्पनीहरूले, चाइनिजहरूले चाहिँ एयरपोर्ट बनाउन ठेक्का हाल्न सक्छन्। ग्लोबल टेन्डरमा कसैलाई दिएको भए त हाल्थे नि त, तर यहाँ त होइन, स्वदेशलाई दिनु पऱ्यो, दाम कमाउनु पऱ्यो, माल आउनु पऱ्यो, नत्र त त्यही चाइनिजहरूले पनि त बनाइदियो नि त राम्रै।
पर्यो।
त्यहाँ तपाईँको कलङ्कीमा त्यो फ्लाइओभर नभए पनि त्यो क्रसिङ त मजाले बनाइदिए।
बनाइदिए। त्यो पनि क्रसिङ नै रहेछ,
अब अहिलेसम्म पनि बन्दैन, त्यो बन्न लाग्छ नि छैन क्या फेरि, त्यो त धराप छ नि, उसको जस्तो छैन नि।
दह्रो छैन।
त्यो तपाईँको जुन कलङ्कीमा बनाएको छ नि, एटलिस्ट त्यसमा केही डिजाइनिङ छ क्या, केही इन्जिनियरिङ त छ नि। तपाईँलाई त्यहाँ जाँदा अनसेफ फिल त हुन्छ त, तर त्यहाँ जाँदा त मलाई अनसेफ फिल हुन्छ, कुन दिन यो फुल्लकै चाहिँ झर्छ कि जस्तो लाग्छ कि।
हुँदैन हुँदैन। ढल्ने हो कि खै
भारतमा हेर्नुहोस् त कस्ता कस्ता बनाएको छन् रे, त्यो के भन्छ फ्लाइओभर क्या, माथिबाटको ब्रिज ठ्याक्कै हाइवेकै माथि पनि तपाईँको गरेको छैन।
ठ्याक्कै छ नि, माथिबाट यताबाट ट्रेन चलिरहेको हुन्छ।
अनि त्यो चाइनामा त त्यो हाइवेको बिचमै चाहिँ तपाईँको पोल राखेर मजाले त्यो ट्रेन पो जाँदो रहेछ, ट्रेन पनि उल्टो ट्रेन चाहिँ क्या, ह्याङ्गिङ ट्रेन चाहिँ तपाईँको घुम्दो रहेछ।
बनाएको छ, बनाएको छ। हो घुम्छ, यस्तो छ
अब के भन्ने सर, खै के हो के हो अब यो लाटो देशको के तन्नेरी भन्छ नि होइन,
भन्ने भयो। यही त छ अब।
त्यो कि इच्छा नै नभएर हो कि होइन, यस्ता परियोजनाहरू किन रोकिया छन् होइन? बाले नि ट्रम्पको जस्तै ड्याक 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 किन भएन ल, नभए ठेक्का रद्द गर्नुपर्ने भए गरौँ, नयाँलाई दिनुपर्ने भए दिउँ होइन। ऋण ल्याएको ल्याइ छ छैन त, प्रत्येक वर्ष ऋण बढेको बढै छ होइन, तर कुनै परियोजना कम्प्लिट हुन्न कि।
बडा बडै छ।
अस्ति हेर्नुहोस् त, एउटा पुल भाँचेर तपाईँको पूर्व पश्चिम राजमार्ग कति हरिबिजोग भयो।
ओभर
त्यो ठेकेदार अहिले खोज्न चाइना जानुपर्ने हो कि कहाँ हो थाहा छैन। फेरि त्यही ठेकेदारले विश्वभरि चाहिँ ठुला ठुला आयोजनाहरू निर्माण सम्पन्न गरेको छ कि, सेम त्यही ठेकेदार हो, चाइना स्टेट कन्स्ट्रक्सन हो क्या अरे त्यसको।
गरिरहेछ। नेपालमा आएपछि हेपिहाल्छ फेरि, त्यसले कामै गर्दैन।
नेपाललाई के हुन्छ मैले नबुझेँ क्या सर, नेपालमा चाहिँ परियोजना किन लेट हुन्छ क्या? पैसा छैन भने परियोजना किन लगाउनु? एउटा मात्रै परियोजना बनाऊँ न हामी वर्षमा, एक वर्षमा कम्प्लिट हुने परियोजना गरौँ न।
कम्प्लिट गर्नु पऱ्यो।
यो बढी जान्ने भएर होइन, आफ्नो सबै सांसदलाई खुसी पार्नलाई, सबैलाई चाहिँ मैले गर्न लागेको छु भनेर देखाउनको लागि 10वटा परियोजनामा हात हाल्ने, एउटा परियोजना पनि कम्प्लिट नहुने, यो त भएन नि।
एकदमै।
बाला यसो सजेस्ट गर्नु पऱ्यो क्या सर, तपाईँले के गर्नु पऱ्यो भने एलन मस्कको जस्तै एउटा समिति बनाउनु पऱ्यो होइन। हुन त यहाँ पनि छ क्यारे राजनीतिक संयन्त्र, थाहा छैन, हाम्रो गगन थापा संयोजक भएको राजनीतिक संयन्त्र छ क्यारे सरकार चलाउनको लागि।
संयन्त्र हो। ए ए ए ए
त्यो संयन्त्रले यस्ता परियोजनाहरू चाहिँ कम्प्लिट भयो भने देशको भाग्य भविष्य चेन्ज हुन्छ। पूर्व पश्चिम राजमार्ग भनेको नेपालको लाइफ लाइन हो, फास्ट ट्र्याक भनेको नेपालको लाइफ लाइन हो। हेर्नुहोस् त, फास्ट ट्र्याक भइदिएको भए त्यो उसमा ज्यान त गुमाउँदैन थियो नि, त्यो के अरे के पहिरो रे, झ्याप्ले खोलाको पहिरोमा त्यो घुमाउने तालमा कति मान्छेले के अरे घुमाउने कि के भन्छ नि, त्यो घुमाउने ताल कि के भन्थ्यो कि त्यो पिपल के
यहाँ अस्तिको हो, अस्तिको होइन,
सिमटारी हो कि सिम के भन्छ त्यस्तै, त्यहाँ पनि त दुईवटा बस अहिलेसम्म भेटेको छैन। मान्छेको न लास भेटियो न सास भेटियो। झ्याप्ले खोलामा दुईवटा बस पुरिँदाखेरि कति मान्छेले त्यहाँ ज्यान गुमाए होइन। त्यस्तो क्रिटिकल अवस्थामा यो तपाईँको हाम्रो मेगा प्रोजेक्ट फास्ट ट्र्याक यदि टाइमली तपाईँको कन्स्ट्रक्ट भइदिएको भए नि धेरैको ज्यान बचिसक्थ्यो कि। बरु मान्छे त्यहाँ कर तिरेर क्या, त्यहाँ बरु टोल तिरेर मान्छे आउन तयार छन् कि। यो ठुल्ठुला बिजनेसम्यानहरूलाई डाँडै डाँडा जिम्मा दिएर केबल कार बनाउन लगाउनु भन्दा बरु यस्ता ठुल्ठुला परियोजना बरु सडकै परियोजना दियो हुन्थ्यो नि, बरु हामी ट्याक्स तिरौँला के।
अनि दिया रहेछ त, अनि दिया रहेछ त एकजनालाई त्यो खोल्न, हेटौँडाबाट यहाँ सुरुङ मार्ग खोल्न भनेर कम्पनी खोलेर रहेछ, पैसा उठाएर भागेछ।
के उसले पनि त्यहाँ के भन्छ त्यो टनलको मुखसा बनाएको छ त्यहाँ, एक हाम्रो केटाहरूले सुटिङ पनि गरेको थिए।
हो हो, त्यही कुरा हो, खाएर भाग्दैछ, धेरैको पैसा फस्यो नि त त्यहाँ।
के नाम हो साँच्ची त्यो मान्छेको, मैले बिर्सेँ हौ, त्यो बनाउने के
उसले पनि त्यही कन्सेप्ट, ट्याक्स लिने,
हेटौँडा काठमाडौँ सुरुङ मार्ग होइन त?
उसले पनि ट्याक्स नै लिने, एउटा गाडीको 50 कि 100 होइन, त्यसरी पैसा उठाउँछु भनेर काम सुरु गरेछ, मान्छे चौपट। त्यही भएर हुँदैन हो, हुँदैन, यो देशमा हुँदैन,
गाह्रो छ।
यो देशमा गाह्रो छ। देश बनाउँछु भन्ने मान्छे निस्किएन कि यहाँ।
के गर्नु सर, के अब हामी नै आउनुपर्ने हो त?
त्यही त, कि हामीले नै तातिनु पर्यो।
तपाईँलाई त अध्यक्षज्यू भन्नु थालिसक्यो कतिपयले कमेन्टमा।
होइन, अब 84मा त पार्टी खोल्नै पर्ने भयो नि यार, पार्टी खोल्नै पर्ने भयो
पार्टी खोल्ने कि खोइ, पार्टी नि कति खोल्ने भने सबै पार्टी यसो हेऱ्यो भने भत्का पार्टी जस्तो लाग्छ सर।
लाग्छ,
बिचरा वामदेव गौतम हेर्नु न, उहाँ एमालेमा चाहिँ भनेर उनी मक्ख परेको थिए, अहिले म घरको न घाटको भएँ भन्दैछन्।
परे लगेन बिचरा
के गर्ने होला वामदेव काकालाई?
गाह्रो छ, वामदेवलाई गाह्रो छ।
एमालेमा पनि रिजेक्ट रे।
यतातिर पनि उसले पनि लगेन,
फेरि अहिले त पुगेन र भने क्या, गृहमन्त्री पटक पटक कति पटक उहाँ गृहमन्त्री भइसक्नुभयो, राम्रै के भन्छ घर जग्गा जमिन छँदैछ, चढ्नलाई सरकारले दिएकै गाडी पनि होला, नभए आफ्नै गाडी पनि होला होइन, तलबै खानको लागि सांसद भइहाल्नु भएको छ राष्ट्रिय सभामा होइन, उहाँले पाइरहनु भएकै होला होइन।
जमिन छँदैछ होला।
के टेन्सन छ भने अब के उहाँले देश बनाउँछु भन्ने छ र?
छैन,
नेपाली जनताले चाहिँ अब वामदेव गौतमले देश बनाउँछन् भन्ने आशा छ र? के लाग्छ तपाईँलाई अझै?
छैन छैन, होइन होइन होइन, वामदेवको त मलाई
हुन्छ तपाईँलाई त बाले त देश बनाउनुहुन्छ भन्ने लाग्छ, तर बाले त बनाएको हो, भ्यू टावर त धेरै बनाएको है,
बनायो भने अब सञ्चालनमा पनि अब टेन्डर लागिरहेको छ अरे।
लगाउनु नै सर त्यो दिन नै के भन्छ प्राइभेटलाई हो नि त।
यहाँ हेर्नु भएन कति कमायो धरहराले,
र सरकारले चाहिँ कति कमायो भन्नु न, धरहराले कति भएन
होइन धरहरा पनि त उतै हो नि, कमायो त कति लाख कति करोड कि कति भन्ने सुने हो मैले, कमायो त।
हो र, त्यो कमाउँछ तपाईँको। त्यही त, सरकारले पैसा हालिदिने, त्यो सरकारको पैसा चाहिँ कहिले उठ्छ त? विदेशीसँग ऋण लिएर सरकारले पैसा हाल्ने, सरकारले भ्यू टावर बनाउने, अनि एउटा अमुक प्राइभेट कम्पनीलाई चाहिँ चलाउनको लागि दिने, उसले मजाले सस्तो त्यो रेन्टमा चलाउँछ।
रेटमा चलाउँछ।
अहिले तपाईँको त्यो हेर्नुहोस् न, ऊ त्यो के अरे
फन पार्क
फन पार्क होइन हो यो सुक्खा बन्दरगाह चोबारको, सरकारले चलाउनु सकेन, प्राइभेट कम्पनीलाई दियो, अहिले मजाले चलिरहेछ।
चलाइरहेछ। हो, कमाउँछ प्राइभेटले, त्यो सरकारको पैसा त।
तर सुन्नु न, यस्तो यदि त्यो जरुरी छ भने नि प्राइभेट कम्पनीलाई दिनु छ भने, जस्तो हुन त चन्द्रगिरीमा त उनले नै बनाए होइन, के ढकालजीले नै बनाए, जस्तो यस्ता इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ सरकारले लोन लिएर चाहिँ परियोजनामा इन्भेस्ट गर्ने किन त? त्यो भ्यू टावर छ नि, इभन यो धरहरा पनि ल तिमी आफै बनाऊ होइन, यति वर्षलाई तिमीलाई लिज पनि दिन्छु, उसले बनाउँथ्यो नि त, किनभने त्यो करोडौँ तपाईँले उठायो भन्नुभयो नि त, उसको त एक वर्षमा कति करोड उठ्यो त, दिनमा करोड उठ्यो भने
हो, अब उसले कमाउँछ, राज्यको पैसा त उठ्दैन, आजीवन उठ्दैन होला, उठ्दैन।
आजीवन राज्यको पैसा त उठ्दैन नि त, राज्यले त त्यो सहुलियत दरमा भाडा मात्रै दिने हो।
हो
भनेपछि त्यो त्यस्ता परियोजनाहरू ल तिमीलाई बिजनेस पनि गर, तिम्रो रोजीरोटी पनि हुन्छ, तिमी इन्भेस्ट गर, तिमी कन्स्ट्रक्ट गर होइन, तिमी लिऊ यसबाट भनेर उसँग सर्टेन लिजमा एग्रिमेन्ट दिने।
हो, लिजमा दिने, त्यस पछाडि
हुन त फेरि त्यस्तो गऱ्यो भने जग्गै खाइन्छ नि त्यो धरहराको जग्गा।
होइन होइन, त्यो त अनि सरकारकै नाममा हुन्छ, लिजमा दिने 50 वर्षको पछि लागि, त्यस पछाडि राज्यको आउँछ, स्वामित्वमा आउँछ।
दिन त लिजमै दिएको, लिजमा दिएकाहरूको पनि फेरि खाइदिएला भन्ने डर छ भने आजकल त सर,
त्यो ऊ पनि त्यही त हो नि, टियुले त्यसरी नै दियो भने त होइन र, यो उसलाई टियुको जग्गामा बनाएको छ नि कम्प्लेक्स, के अरे वर्ल्ड ट्रेड सेन्टर,
हो र?
त्यस्तै लिजमा दिने, सही कुरा हो।
वेल यस्तै छ सर, लाटो देशमा के भने जस्तो के बाटो तन्नेरी के भन्छ होइन।
खैर अब यस्तै छ। किन यस्तै हो, अब सबैको फलो फुलोस् होइन। रवि दाई छुटुन्, आजै छुट्यौँ, सकेसम्म मध्यरातमा पनि छुटुन्, शुभकामना।
होइन, आज त अब तपाईँको बहसै सकेला जस्तो छैन। रवि दाई भित्र परे त तपाईँले 1 किलो त तपाईँले 1 किलो त 1 किलो तपाईँले छ नि आज जिन्दगीमा 1 किलो खसीको मासु त खानु भएको छैन होला।
बालाई चाहिँ स्वास्थ्य लाभको कामना।
तर रवि दाई भित्र पऱ्यो भने त तपाईँ जति खुसी त कोही हुँदैन होला है।
होइन, नपर्ने सङ्केतै देखियो।
किन?
अब यो थुन्सेक बसमा त त्यत्रो विरोध गर्दा गर्दै त उसलाई राखेन भित्र होइन, कमसेकम काठमाडौँले त राखेको थियो नि त।
कसलाई होइन, त्यो न्यायाधीशको आफ्नो विवेकको कुरा हो नि सर, त्यो अधिकार उनीसँग छैन भने पो कुरा हो त।
विवेकको कुरा पनि हो, छ विवेकको कुरा हो।
अनि त्यो अञ्जला कोइराला फरार व्यक्तिलाई चाहिँ किन नराखे त?
अब
त्यही दिन धरोटीमा किन छोड्या त?
त्यही दिन अदालतमा आदेश उपस्थित भई
आफ्नालाई एउटा कानुन अर्कालाई अर्को कानुन हुन्छ भनेर एक्सपेक्टेसन गर्नु हुँदैन कि हजुर?
अब फितलो फितलो हुँदै गयो क्या तपाईँको रविको मुद्दा। अब यहाँ चितवनमा त तपाईँको पुगेन, त्यो ऊ नै पुगेन भने फिर्ता ल्याइदियो, पठाइदियो उसले। सुन्नुभयो नि होइन, उसमा त्यो चाहिँ प्रहरीले चाहिँ उ गरेर चाहिँ प्रतिवेदन बुझाउँछ, त्यो प्रतिवेदन अपुरो भयो, पुगेन, फितलो भयो भनेर के गर्यो, फेरि फिर्ता पठाइदियो।
रविको मुद्दा दियो, सरकारी वकिल कार्यालयले फिर्ता पठायो हो र?
हो, अब फेरि चाहिँ उ गरेर पठाउँदैछ होला। त्यही भएर उसका सबै मुद्दाहरू चाहिँ के भइरहेका छन् बिस्तारै बिस्तारै, किनभने यता राजनीतितिर पनि यतातिर
ए फिर्ता लगाउनु। अनि प्रमाण छ, प्रमाण छ, यो के त, यो के त भने नि तपाईँले अस्ति
होइन। प्रमाण त यिनै त, प्रमाण त यिनै जे जे पहिले आएका प्रमाण थिए यिनै प्रमाण त हुने होइन।
होइन, यस्तो हो क्या सर, दृष्टिकोण हो क्या, त्यो प्रमाण होइन क्या। अदालतले के हुँदो रहेछ भने अडियो भिजुअल मसँग छ भनेर भन्छ नि मान्छेले, कतिपय सन्दर्भमा अडियो भिजुअललाई प्रमाण पनि नमानिँदो रहेछ कि अदालतले कतिपय सन्दर्भमा होइन।
नमान्न सक्छ कतिपय सन्दर्भमा।
अडियो भिजुअल अब अझ अहिलेको जमानामा भन्ने हो भने त एआई गरेको भन्लान्, डिप फेक भन्लान्, के भन्लान् होइन, अझ नमान्ने हुन्छ होइन।
भन्ला के भन्लान्
प्रमाण भनेको चाहिँ के हो भने रवि लामिछाने आफैले सहकारीमा खाता खोलेर केवाइसी फारम भरेर माग फारम भरेर होइन लिएको लोन हो र त्यो उनले तिरेन भने त्यो चाहिँ प्रमाण हो क्या। अब तर यहाँ त जबरजस्ती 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 होइन, दोषी नै हो, दोषी नै हो, दोषी नै हो भने त्यस्तै त्यो इन्भेस्ट गरेको जीबी राईको त 20वटा कम्पनीभन्दा बेसी छ अरे, खोइ त भने अन्यका सञ्चालक खोइ त सर, सहकारी एउटै, त्यही सूर्यदर्शन सहकारीकै पैसा त गएको होला। अझ मैले सुनेको 100 जनाभन्दा बेसी, सरी एकजना नेताले त 100 पटकभन्दा बेसी जीबी राईको हेलिकप्टर चढाएको छन् कि।
चढ्या होला।
त्यो कहाँको पैसा त ल भन्नुहोस् त मलाई, त्यो सहकारीकै पैसा हो नि। उनको आय स्रोत व्यापार भनेको सहकारी बाहेक अरू केही त देखेन।
के पनि थिएन।
उनले जति बिजनेसमा लगानी गरे तपाईँले भने जस्तो त्यो बिउ मनी पनि सहकारीकै रहेछ भने पछाडि त त्यो हेलिकप्टर चढ्ने पैसा पनि त सहकारीकै रहेछ त,
सरकारीको त्यो कार्यक्रममा जाँदा दिएको भत्ता 5000 पनि सरकारीकै सरकारीकै, खाएको भात पनि सरकारीकै, मासु पनि सरकारीकै, रक्सी पनि सरकारीकै।
त्यो 5000 पनि त सहकारीकै रहेछ त। अनि खोइ त अनि सबैले ल्याउनु पर्दैन त, सहकारीको खाएको त रहेछ नि त, के गर्ने त सर?
खाएका छन् खाएका छन् खाएका छन् खाएका छन् होइन। अब जसले खायो त्यसले पचायो, सिद्धियो क्या। जनता हेरे अरे होइन, जनता हेरे अरे। अब धरोटीमा
हामी के दुश्मन के रे, दुश्मन हेरेको हेरे हेरेको हेरे भन्ने गाना रहेछ नि होइन, हाम्रो कसको पो गीत हो त्यो?
भन्ने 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 जस्तै भयो। जनता हेरे दुर्गेशको जनता हेरे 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 हेरेको हेरे यस्तै भयो होइन।
ए दुर्गेश, दुर्गेश, जनता हेरेको हेरे, जनता हेरेको हेरे।
जसले सक्यो त्यसले
ए सायद त्यही भएर चाहिँ त्यो हर्क साम्पाङले हेरेको हेरे हेरेको हेरे भनेर राखेको हो।
ए
घुमाउँदै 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 होइन, हेर्दै हेर्दै भनेर मैले राखेँ, त्यही भएर जस्तो लाग्यो।
गुदा गुदै उतै हुन्छ हेर्दै
एनिवेज यस्तै छ देश है, के गर्ने त अब, छुटौँ होला है।
यस्तै छ। अब छुटौँ होला, चिया खाऊँ छुटौँ,
ल धन्यवाद, दुःख गरेर होइन, त्यो पनि पठाएको पैसा तिरेर यहाँसम्म आइदिनु भयो, ठुलो लगानी गरिदिनु भयो।
आइदिएँ। ठुलो ठुलो लगानी भएको छ यो भिडियोमा। अब लगानी उठ्छ उठ्दैन, राज्यको भ्यू टावर जस्तै हुने हो कि यो पनि।
ठिकै छ, अब कसैलाई चित्त बुझ्छ हेरिदिनुहुन्छ, चित्त बुझ्दैन हामीले करकाप गरेर मिल्दैन होइन।
ठिक छ ठिक छ ठिक छ
ए तैँले हेर्नै पर्छ भनेर मोबाइल खोसेर देखाइदिन मिलेन होइन।
भनेको छ होइन, मिल्दैन होइन।
अब ठिकै छ, मन पराउने पनि केही थोरै भए पनि होइन मन पराउने व्यक्तिहरू हुनुहुन्छ।
ल
तपाईँ हाम्रो भिडियो चाहिँ खोजी खोजी हेर्नुहुन्छ, उहाँहरू सबैलाई साधुवाद नमन गर्दै तपाईँलाई पनि यहाँसम्म आउनुभयो सर, कति खर्च गर्नुभयो होइन?
हुनुहुन्छ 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 एकदमै नमन। अब ट्रम्पलाई पनि शुभकामना, ट्रम्पको देशमा बस्ने हाम्रा नेपालीहरू पनि शुभकामना होइन।
ए उहाँहरू फेरि आउँदै फिर्ता आउँदै अरे?
भिडियो हेरेर मात्रै आउनु होला होइन। अब चाहिँ त्यहाँ अमेरिकामा हेऱ्यो भने त अलिक बढी पैसा आउँछ अरे नि त, हो नि होइन?
अँ हो र, मलाई त थाहा छैन।
यो कुरा त थाहा छ नि त तपाईँलाई। नेपालमा हेर्नु र अमेरिकामा हेर्नु फरक छ नि त।
हो र,
ल के हो, फरक हुन्छ नि हेराइअनुसारको चाहिँ।
खोइ थाहा छैन त्यस्तो त, खोइ के हो, मलाई त्यस्तो हेर्न आउँदैन।
भिडियो क्या भिडियो
भिडियो त हो, तर पैसा त्यहाँ नेपाल र अमेरिका फरक हुन्छ भनेर।
ए होइन, त्यहाँ त नि कहाँ कुन देशबाट कति इन्कम भयो भन्ने कुरा हेर्न मिल्छ अरे त? हुँदैन?
मिल्छ?
मिल्छ, मजाले मिल्छ नि।
ल, अहिले मलाई सिकाइदिनु न त। कसरी
मैले सुने है, मैले देखाएको पनि थिएँ साथीहरूले, यो चाहिँ यहाँबाट यति आयो, वाच टाइम यो देशमा यति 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 भन्ने कुरा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई।
है।
एनालिटिक के भन्छ नि। ल, अब सबैलाई शुभकामना।
ल हस्, धन्यवाद।